तर तपाईलाई अहिले बाहिर राखिएको छ, प्रमिला कार्कीलाई भित्र गरिएको छ, किन यो?
यस्तो हो, सबैभन्दा ठुलो कुरो मलाई मेरो भगवानले काखमा राख्नु भएको छ हैन। म आमाको काखमा छु, म बाहिर भएको कारणले आज हजुरहरूको माया र स्नेह पाएको छु हैन। हजुरहरूले प्रेम गर्नुभएको छ, यति मजाले मलाई आत्मीयता दिनुभएको छ। म भित्र भएको भए एक्लै हुन्थेँ हैन, एक्लै हुन्थेँ, सायद त्यहाँ म के गरिरहेको हुन्थेँ होला अथवा के टाइम पास गरिरहेको हुन्थेँ होला। आमाले जे गर्नुहुन्छ बिना कारण गर्नुहुन्न। मलाई बाहिर राख्नुको कारण नै तपाईँहरूको नजिक ल्याउनलाई हो हैन। उहाँलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। मलाई बाहिर राखेकोमा कुनै गुनासो छैन। म यहाँ आएर म युट्युबमा भाइरल हुनको लागि आएको होइन, म यहाँ चर्चा परिचर्चा गर्न पनि आएको होइन। मलाई आमाको आदेश नै यही थियो, प्रमिला माता यहाँबाट हेला हुनुभयो, ओझेलमा पर्नुभयो, यहाँ बाहिरको माताहरूले आएर केही गर्न आँट्यो, त्यो भएर प्रमिला माताकै हातबाट चाहिँ त्यहाँ पूजा गराउनुपर्छ भन्ने मलाई जुन प्रकृतिबाट आदेश भयो त्यही आदेश अनुसार मैले माता र यहाँलाई समन्वय गराएको मात्रै हो। मेरो कर्तव्य यति नै थियो। अझै पनि एउटा कर्तव्य छ, जो बुढो बुवा हुनुहुन्छ अनि माताजी बिच जो अनबन भएको छ हैन, हरेक मान्छेबाट गल्ती हुन्छ हैन, हरेक मान्छेबाट गल्ती हुन्छ। संसारमा हामी कोही पनि छैनौँ जसले गल्ती गरेको छैनौँ हैन। त्यो बेलामा हामीले अहिले जज गर्नेले कसैले हजुरबालाई मात्रै दोष दिइराख्नु भएको छ, तर वास्तवमा उहाँको मात्रै दोष छैन हैन। बुढा मान्छेबाट हामीले जहिले पनि ज्ञानको कुरा लिनुपर्छ, सिक्नुपर्छ। हामीले ठुलोलाई आदर गर्नुपर्छ, सानोले अनि ठुलाले हामीलाई माया गर्नुपर्छ हैन। दुवैतिरबाट एकअर्कामा भएको छ, गलत भएको छ, उसको हृदय दिव्य छ भने पूजापाठै गर्नुपर्छ भन्ने छैन। माछा मासु नखाँदा देउता आउँदैन भन्ने कुरा होइन। माछा मासु दिनै पछि खानुहोस् हैन, खानुहोस्, तर तपाईँको हृदय सफा हुनु पर्यो, मन सफा हुन पर्यो।
अनि हामीले सुन्नमा आएको छ माता, हजुरले नै यो यहाँ चाहिँ हिजो आएर चाहिँ जुन प्रमिला कार्कीलाई चाहिँ यहाँ लिएर आउनुपर्छ, जसले उत्खनन गर्नुभयो उहाँलाई यहाँ लिएर आउनुपर्छ भनेर यत्रो तामझाम गरेर चाहिँ लिएर आउनुभयो।
हजुर,
उहाँ घरमै जानुभयो है? हजुर, घरमै जानुभयो, तामझाम गरेर लिएर आउनुभयो, तर तपाईँलाई अहिले बाहिर राखिएको छ, प्रमिला कार्कीलाई भित्र गरिएको छ, किन यो?
घरमै। हजुर, यस्तो हो, सबैभन्दा ठुलो कुरो मलाई मेरो भगवानले काखमा राख्नु भएको छ हैन। म आमाको काखमा छु, म बाहिर भएको कारणले आज हजुरहरूको माया र स्नेह पाएको छु हैन। हजुरहरूले प्रेम गर्नुभएको छ, यति मजाले मलाई आत्मीयता दिनुभएको छ। म भित्र भएको भए एक्लै हुन्थेँ हैन, एक्लै हुन्थेँ, सायद त्यहाँ म के गरिरहेको हुन्थेँ होला अथवा के टाइम पास गरिरहेको हुन्थेँ होला। आमाले जे गर्नुहुन्छ बिना कारण गर्नुहुन्न। मलाई बाहिर राख्नुको कारण नै तपाईँहरूको नजिक ल्याउनलाई हो हैन। उहाँलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। मलाई बाहिर राखेकोमा कुनै गुनासो छैन। म यहाँ आएर म युट्युबमा भाइरल हुनको लागि आएको होइन, म यहाँ चर्चा परिचर्चा गर्न पनि आएको होइन। मलाई आमाको आदेश नै यही थियो, प्रमिला माता यहाँबाट हेला हुनुभयो, ओझेलमा पर्नुभयो, यहाँ बाहिरको माताहरूले आएर केही गर्न आँट्यो, त्यो भएर प्रमिला माताकै हातबाट चाहिँ त्यहाँ पूजा गराउनुपर्छ भन्ने मलाई जुन प्रकृतिबाट आदेश भयो त्यही आदेश अनुसार मैले माता र यहाँलाई समन्वय गराएको मात्रै हो। मेरो कर्तव्य यति नै थियो। अझै पनि एउटा कर्तव्य छ, जो बुढो बुवा हुनुहुन्छ अनि माताजी बिच जो अनबन भएको छ हैन, हरेक मान्छेबाट गल्ती हुन्छ हैन, हरेक मान्छेबाट गल्ती हुन्छ। संसारमा हामी कोही पनि छैनौँ जसले गल्ती गरेको छैनौँ हैन। त्यो बेलामा हामीले अहिले जज गर्नेले कसैले हजुरबालाई मात्रै दोष दिइराख्नु भएको छ, तर वास्तवमा उहाँको मात्रै दोष छैन हैन। बुढा मान्छेबाट हामीले जहिले पनि ज्ञानको कुरा लिनुपर्छ, सिक्नुपर्छ। हामीले ठुलोलाई आदर गर्नुपर्छ, सानोले अनि ठुलाले हामीलाई माया गर्नुपर्छ हैन। दुवैतिरबाट एकअर्कामा भएको छ, गलत भएको छ। उहाँले शिलामा पाइला राखिदिनु भयो, त्यो गलत कुरा हो हैन। अब किनभने यहाँ यत्रो दिव्य शिला आएको छ, उठाएर होइन, हजुर होइन, यस्तो हुन्छ।
होइन, पाइला त पछि राख्या हो, सुरुमा बस्नु भएको थियो, सुरुमा बसेपछि उहाँले
के भएको भने अब हामी हिजो अस्तिको मान्छे आएर एकछिनको लागि सामान्य हिसाबले हामीले बुझेर जाँदा उहाँ पनि एउटा भगवान्मा आस्था गर्ने मान्छे, म त चिन्दिनँ है, आस्था गर्ने मान्छे, शक्ति भएको मान्छे, एउटा शक्ति भएको मान्छेले आएर हामी हिजो अस्ति आएर यहाँ देउता
होइन, शक्ति भएको मान्छेले त हातले के अरे छारो हान्दैन नि, त्यस्तो शक्ति देखाएर चाहिँ होइन।
यस्तो रिसको बेलामा कसैले पनि होइन, म त्यो दुइटै कुरा भन्दैछु, वेद पर्दैन। अहिले मैले हजुरलाई ड्याम कि ड्याम कुट्न थालेँ भने मैले छोरीलाई हात हाल्नु हुँदैन भनेर बस्नुहुन्छ र?
हजुरले त मन्त्र गरेर मलाई कुट्ने हो नि त, त्यसरी हातपात गर्न त मिल्दैन नि।
होइन, मैले भनेको मैले मन्त्र दैविकतिर गइनँ, यतातिर गएँ। उहाँले पनि चेलीमा दैविक शक्ति कति छ भनेर उहाँले जाँच्न खोज्नुभएको, सत्यता जसले पनि लिन पाउँछ। जस्तै अहिले हजुरले, हुन त हजुरलाई मलाई सोध्ने अधिकार छैन, तर पनि हजुरहरूले सत्य समाचार खोज्न होइन, एकछिनको लागि सत्य कुराहरू पुर्याउनु छ, त्यही भएर मलाई क्वेसन सोध्दै हुनुहुन्छ।
होइन, हजुरसँग।
त्यो पनि उहाँ पनि यहाँको स्थानीय गार्जेन त हो नि त। हिजो अस्तिसम्म प्रकृतिलाई, ढुङ्गालाई, माटोलाई सबैलाई पुजेर आउनुभएको गार्जेन हो। हामीले उहाँहरूबाटै सिक्ने कुरा हो होइन। उहाँले गलत गर्नुभयो होला, माताजीबाट गलत भयो होला, दिनुभएको छ त्यहाँ उहाँले।
एकपल्ट कुरा राखेर सबैलाई समन्वय गरेर उहाँलाई पनि यो गाउँ समाजमा पहिले जसरी नै हिँड्ने बानी होइन, एउटा वातावरण बनाइदिनुहोस्।
हजुर
हजुरहरूसँग विनम्र आग्रह र यहाँ सम्पूर्ण जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यत्रो दिव्य धाम हुँदा हुँदै भोलि यही मानसिक चिन्ताले उहाँले आफ्नो शरीर गुमाउनु नपरोस् होइन।
हजुर हो,
यत्रो दिव्य धाम भएको छ, यसको पहिलो के भयो त भन्दा भोलि संसारमा जाने त्यही उहाँलाई सपोर्ट गर्ने पनि छन् नि त, म्यासेज गलत जान्छ।
माता म अलिकति सोधिहालेँ। हामी त एउटा मूर्ख मान्छे हो होइन, हाम्रो मूर्ख शक्तिबाट चाहिँ हामीले के देख्यौँ भने हामी मिडियाकर्मीलाई त अपमान गर्यो होइन, अघि देख्नुभयो नि अपमान गरेको यहाँनिर खुद देख्नुभयो नि। तर हाम्रो यहाँ सुन्नु न, हाम्रो देखाइबाट आज माताहरूलाई पनि यहाँनिर राम्रो भइरहेको छैन, अपमानै गरिरहेको छ यस्तो पवित्र ठाउँमा जस्तो लाग्छ।
म यही
अहिले तपाईँको खोजी नीति हुनुपर्ने, भित्र तपाईँ चाहिँ मन्दिर त्यो जुन शिलालेखमा हुनुपर्ने, त्यहाँ केही देवी देवतासँग बातचित गर्नुपर्नेमा तपाईँ बाहिरको बाहिरै लगभग 1-1.5 घन्टादेखि देखिरहेका छौँ।
होइन, ठिकै छ, मैले अघि पनि भने मलाई त 5 बजीसम्म बाहिर राखे पनि म त खुसी छु, किनभने मैले बुझेको छु यहाँ मेरो हिसाबले केही पनि चल्दैन।
यो
मैले फेर्ने साहस पनि उहाँको अधीनमा छ होइन, उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ। उहाँको म यहाँ आउनुको उद्देश्य पनि यही हो, प्रमिला माताको हातबाट त्यो दिव्य शिला पूजा हुनुपर्छ। अरू बाहिरको माता आएर म जानुपर्छ जरुरी छैन, उहाँ आएर उहाँले निकालेको उहाँको अधिकारको कुरा हो, उहाँबाट पूजा हुनुपर्छ। म बाहिरै भए पनि खुसी छु, मलाई कुनै गुनासो छैन, कुनै पनि गुनासो छैन। मलाई 5 बजीसम्म यहाँ राखे पनि म बस्न तयार छु, किनभने म भगवान्सँग छु।
त्यो सहमतिमै हो, सहमतिमै हो।
सहमतिमै
हामी उहीँबाट आएका हौँ, उहाँ जानुभएको हो। उहाँ प्रमिला मातालाई नि सबै कुराहरू पहिला गर्न दिने, त्यसभन्दा पछाडि 5जना पुरोहितद्वारा चाहिँ प्राण प्रतिष्ठाको कार्यक्रम गर्ने, यज्ञ बनाउने भन्ने खालको उहाँसँग पनि हाम्रो सहमति भएरै भएको हो।
राजनीतिक प्रतिशोध त होइन नि।
कुनै किसिमको राजनीतिक प्रश्न केही पनि छैन, केही कुनै किसिमको केही छैन, कुनै किसिमको केही छैन जस्तो लाग्छ।
धेरै सहयोग गर्नुभएको छ, यहाँको वडा अध्यक्ष एकदमै राम्रो हुनुहुन्छ, सबैले यस्तै वडा अध्यक्ष पाउनुहोस्,
अब हामी त प्रमिला माताको छिमेकी बडा हो, अङ्कल हौँ होइन,
जानुहोस् ल तपाईँ भित्र।
राम्रो हुनुहुन्छ, सहयोग गर्नुभएको छ,
तर उहाँ
पक्कै पनि यहाँ चाहिँ म अलिकति यहाँ बहिनीहरूलाई मातालाई सोध्न चाहेँ।
धन्यवाद।
माता यहाँ सुन्नु है, तपाईँहरू चाहिँ भित्र किन जानु भएन त अहिले? कतिखेर बोलाउनुहुन्छ?
अब बोला एकछिनमा बोलाउनुहुन्छ होला नि, जानुहुन्छ।
हो पक्कै
हजुर, उहाँले बोलाउनु भएपछि मात्रै हामी जाने हो नि त।
ए जाने हो।
हजुर,
र यहाँनिर चाहिँ अब यहाँ यस ठाउँमै यो शिलालेख राख्ने योजना गर्नुभयो कि कुनै ठाउँमा लाने योजना गर्नुभयो तपाईँहरूले?
यो शिला चाहिँ यहीँ राख्दा चाहिँ राम्रो हुन्छ भन्ने होइन।
अस्ति हजुरले नै भन्नुभएको थियो होइन, यहाँदेखि लानु हुँदैन भनेर तपाईँले भन्नुभएको थियो त्यो निकाल्ने उत्खनन गर्ने बेलामा।
हजुर हजुर,
त्यस पछाडि कुरा के भयो, तपाईँ अचानक हराउनु भयो बिचमा?
होइन, यहाँनिर त्यो उत्खनन गर्दै गर्दा चाहिँ नि त्यतिखेर चाहिँ म यहाँनिर भित्र जान दिनु भएन क्या, स्थानीयहरूले सबैले छेकिदिनु भयो।
हजुर।
त्यही भएर चाहिँ म यहाँनिर नआउने नै भनेको थिएँ, पञ्चमीमा मात्रै आउँछु भनेर गएको।
ए अचानक तपाईँ त्यो दिनदेखि हराएर पञ्चमीमा मात्र आउँछु भनेर भन्नुभएको थियो।
हजुर हजुर,
जस्तो त्यो बेला के भएको थियो र अचानक तपाईँले यहाँदेखि हटाउनु हुँदैन भनेर भन्नु?
यहाँ आउनुभन्दा पहिला नै मैले सपनामा चाहिँ देखेको थिएँ, यहाँनिर उत्खनन गरिँदैछ है भनेर चाहिँ भन्नुभएको थियो, सपनामा दिनुभएको थियो। अनि त्यसपछि चाहिँ अनि सपनामा देखिसकेपछि चाहिँ म यहाँ आउन जाउँ भनेर सबैजनाले जाउँ भन्नुभयो, अनि आएँ। आउनु बित्तिकै पनि मलाई पुरा कम्प दिँदै थियो, तर मैले रोकेर बसिरहेको थिएँ। अनि त्यसै बिचमा फेरि जेसिबी शिला क्रम भयो।
अलिकति उता सोधिहालेँ, यो नागको विषयमा सोधेँ, तर धेरै जसो हामीले चाहिँ भनेको होइनौँ। धेरै जस्तो मान्छेले चाहिँ त्यतिखेर के भन्यो भने यो ढोडिया सर्प हो होइन, खोलामा बस्ने सर्प माछा हो पनि भन्ने खालको कुराहरू आएको थियो।
खोलामा बस्ने सर्प।
यो तपाईँको हेराइबाट, तपाईँको दैविक शक्तिबाट चाहिँ के जस्तो लाग्छ?
नागै निक्लियो।
नागै हो।
हजुर हो,
एउटा कुरा मलाई पनि विश्वास लागेन बाम माछा भन्दा चाहिँ, बाम माछा त पानीमा बस्छ, बाहिर त नबाँच्नु पर्ने।
हजुर हजुर, बाहिर नाग के
बाम माछा
बाम माछा भएको भए त पानीमा हुनुपर्ने नि त, बाहिर त ननिस्किनु पर्ने हो, त्योभन्दा अगाडि नै पनि त निक्लिनु पर्ने हो नि त खास त।
हो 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 हो। र धेरैले अपमान गरिरहेछ यहाँ होइन, तपाईँहरूको देखाइबाट, तपाईँको दैविक शक्तिबाटै नाग देख्नुभयो भने त साँच्चै होला, हो कि?
हजुर हजुर हो, नागै हो।
के भन्न चाहनुहुन्छ सर्प चाहिँ ढोडिया सर्प भन्ने बाम माछा भन्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको मनबाट?
त्यो ढोडिया सापहरू चाहिँ थिएन, उहाँ नागै हुनुहुन्थ्यो, दर्शन दिन आउनु भएको थियो।
हो के भन्न चाहनुहुन्छ? तपाईँ देवी देवतासँग चाहिँ बातचित गर्दै गर्दा तपाईँ उफ्रिँदा चिच्याउँदा तपाईँ हामीले सामाजिक सञ्जालद्वारा देखेका थियौँ, तपाईँ चाहिँ लडेर घुमेर चाहिँ वरपर चाहिँ गर्दै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ देवी देवताहरूसँग के चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, एकचोटि प्रश्न पारिदिनुहोस् न।
त्यतिखेर चाहिँ मलाई यहाँबाट उठाएर लान लाग्दैछ, मलाई लान नदिनु, मलाई यहीँनिर राख्नुपर्छ, मलाई यहीँ स्थापना गर्नुपर्छ भन्नु।
ओ
तर कुरा बाज्यो नि, प्रमिला माता र तपाईँको कुरा बाज्यो।
चोखो नि।
उहाँलाई चाहिँ सपनामा यहाँनिर ढुङ्गा पत्थर शिला छ लिएर जानु, यहाँ चोखो निदो भएन, सफा भएन भन्नु। तपाईँलाई फेरि त्यही सपनामा त्यही दिनै आएको होइन, एकै दिन आएको होइन सपना?
होइन, यहाँनिर उत्खनन गरेको भोलिपल्ट चाहिँ।
भोलिपल्ट चाहिँ तपाईँलाई सपना आयो कि तपाईँलाई कानमा कसैले भन्यो यहाँ चाहिँ उत्खनन हुँदैछ न त त्यतिकै त सपनामा आउँदैन थियो होला।
होइन, कसैले भन्नुभएको छैन। होइन, मलाई यहाँनिर छ यसो गर्दैछ भनेर मलाई चाहिँ थाहा चाहिँ थिएन।
आहा,
भोलि सपनामा आएपछि मात्रै थाहा भएको मैले।
तपाईँ
होइन होला, तपाईँले भिडियो सिडियो कतै देख्नु भएको थियो कि हेर्नु भएको थिएन?
हो, थिएन, मैले हेरेको थिइनँ, थिएन।
अचानक तपाईँ यहाँ आउनुभयो, कोसँग आउनु भएको थियो?
भाउजू, मेरो भाउजू हुनुहुन्छ।
उहाँ चाहिँ ए भाउजू, उहाँ पनि दैविक शक्तिवाला नै हुनुहुन्छ कि?
ए भाउजू, उहाँ मातै हो उहाँ पनि?
हजुर, हुनु चाहिँ हो, तर उहाँ उत्रिसक्नु भएको छैन।
ए तपाईँ चाहिँ उत्रिसक्नु भएको, तपाईँको गुरु चाहिँ को हो?
हजुर, मेरो गुरु त गछ्याउमा हुनुहुन्छ।
ए गच्यामा हुनुहुन्छ, गुरु हुनुहुन्छ है, दियो क्लास लिइसक्नु भएको।
हजुर, हुनुहुन्छ, लिइसकेको।
र अब अन्तिम चरणमा छौँ हामी। अन्तिममा तपाईँलाई सानो क्वेसन गर्न लागेँ है। यो चाहिँ सामाजिक सञ्जालमा छेप छेप्दै भाइरल भइरहेको, तपाईँहरूको त्यो देवी देवतासँग बातचित गर्दा त उफ्रिनुपर्छ, नाच्नुपर्छ, कराउनुपर्छ होइन। चाहिँ धेरै माताहरूको चाहिँ भिडियोमा उफ्रिँदै गरेको, कामदै गरेको भिडियोहरूमा चाहिँ इस्कु चान्चु डिस्को भन्ने गानाहरू त्यहाँ लगाइएको थियो होइन। अनि के अरे धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु भन्ने खालको गानाहरू लगाइराख्नु भएको थियो।
ट्रोल मिम बनाइएको थियो।
धेरै निम्सहरू बनाइराख्नु भएको छ है। यस विषयमा के भन्न चाहनुहुन्छ?
त्यसरी चाहिँ नगरिदिएको भए चाहिँ ठिकै हो, नगर्नु चाहिँ पर्ने हो। आफूलाई आफ्नो जिउमा जस्तो अराउनुहुन्छ त्यस्तै गर्ने हो नि त,
त्यस्ता निम्स बनाउनेहरूलाई तपाईँहरूको पिरतीको बाणले हान्नु मिल्दैन?
त्यस्तो त पाप त गर्नु भएन नि त।
ए मिलेन है।
हजुर।
पक्कै पनि उहाँको भनाइ कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि हामी अरू मातासँग सोध्नेछौँ। हजुरलाई धन्यवाद दुईजनालाई है त। हस् हस्।